हेलो सबै साथीहरूलाई नमस्कार। म चाहिँ हाम्रो तरकारी बारी भिजिट गराउँदैछु हजुरहरूलाई। हाम्रो यो काउलीको अवस्था यस्तो छ, काउली छ, यो ब्रोकाउली छ यहाँ, यता काउली छ, बन्दा छ हैन, सागहरू छ यहाँ, मुलाहरू छ, आलु पनि रोपिएको छ, अलिअलि आलु रोपिएको छ यहाँ। सिमी र इस्कुस पनि रहेको छ, हेर्नुहोस् सिमी इस्कुसहरू, सिमी भरपुर मात्रामा फलेको छ, इस्कुसहरू पनि छ यहाँ, इस्कुस पनि छ है। यहाँ कर्कलो छ है, कर्कलो सँगसँगै यहाँ लसुन पनि छ, हेर्नुहोस् यति राम्रोसँग लसुन भएको छ। घिरौँलाको बिउ हेर्नुहोस्, घिरौँलो कस्तो छ, सिमी हेर्नुहोस् त कस्तो दामी फुलेको छ। अब खानको लागि अब फल पनि लाग्दैछ सिमीमा, अब मजाले खान पाइनेछ हेर्नु होला। चराहरू कराएर यस्तो राम्रो सुनिएको छ हेर्नु, राम्रो छ है। हाम्रो करेसा बारी हो यो चाहिँ। अर्कोपट्टि साइडमा चाहिँ टमाटर छ, अनि यस्तो मजाको रायोको साग छ हेर्नु है त। ल हेर्नु साग तपाईँहरूलाई चाहिएको छ भनेदेखि लिन आउन सक्नुहुन्छ, राम्रो मात्रामा, हामीसित प्रशस्त मात्रामा छ है रायोको साग। साथीहरू यो अल्लो साइडमा चाहिँ यस्तो छ है तरकारी बारी, मुलाहरू छ यो, बकुल्ला भयो, अस्ति बकुल्ला यी फुल फुल्दैछन्, सागहरू छ, यी गाजर अब ठुल्ठुला बोट हुँदैछन्, गाजर सँगसँगै चुकन्दरका बोटहरू पनि छन्, साग छ, घिउसिमी पनि फलिरहेका छन्, हेर्नुहोस् है त घिउसिमी कति राम्रो फलिरहेको छ, घिउसिमी पनि राम्रो छ। साथीहरू हेर्नुहोस् कागती पनि छ है, चाहियो भने आउनुलाई हाम्रो करेसा बारीमा। अदुवा पनि छ, अर्को सलगमवाला साग पनि छ, यतापट्टि साइडमा काउली पनि छ है। अब यो काउली चाहिँ फुल्ने फुल्ने तर्खरमा हुन लाग्यो साथीहरू, आउन सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ धनियाँ हो हाम्रो, धनियाँ पनि छ, धनियाँ खान आउन सक्नुहुन्छ तपाईँहरू। धनियाँको साइड साइडमा मुलाहरू रोपिएको छ हेर्नु, मुलाहरू राम्रो छ। खुर्सानी, हरियो खुर्सानी खाने भए आउन सक्नुहुन्छ है साथीहरूलाई। हेर्नुहोस् हरियो खुर्सानी पनि छ, कढीपत्ता पनि छ है साथीहरू, कढीपत्ता पनि छ। साथीहरू अस्ति नै रोपेको लसुन अब यस्तो अवस्थामा छ अहिले, सोचेको जस्तो राम्रो चाहिँ भएन। लसुनको बिचमा धनियाँहरू पनि छन्, साइड साइडमा बकुल्लाहरू मुलाहरू पनि छन्। यस्तो भयो हाम्रो लसुनको अवस्था चाहिँ। भ्यान्टा पनि छ है, भ्यान्टा पनि छ है साथीहरू। हामीहरूसित तरकारीको खाँचो छैन है, तपाईँहरूलाई पनि चाहिएको छ भने आउनु होला। यो बकुल्ला पनि छ है, बकुल्ला फल्न सुरु गरिसकेको अवस्था छ, हजुरले देख्न सक्नुहुन्छ। सोचे जस्तो राम्रो बोट चाहिँ हुन सकेको छैन, हेरौँ। एकदमै खिएर गयो। हामीले चाहिँ कुनै मल विषादी, मल त हालेको थियौँ, विषादीहरू केही पनि नहालेको, तर दाना लाग्न सुरु भइसकेको छ। अब फुलहरू फुलिसकेको छन्, यसलाई अब हामीले गोडमेल गरेर मलहरू हालेका छौँ, पानीहरू हालेका छौँ। अब हेरौँ कस्तो हुन्छ है त साथीहरू, के हुन्छ अब। तरकारीहरूको अवस्था यस्तो हो, हजुरहरू आउन सक्नुहुन्छ खानको लागि। ल है त साथीहरू, यति राम्रो, यो सबै हाम्रो मम्मीको मेहनतको फल हो।
हामी चाहिँ यसो पछि पछि हिँड्ने मात्र हो। मम्मीले आलु पनि रोप्नु भएको छ। मम्मीले सागहरू भरपुर मात्रामा छ। हामीले गुन्द्रुकहरू पनि हालिसक्यौँ, सबै गरिसक्यौँ। तपाईँहरू आउन सक्नुहुन्छ है त। ल धन्यवाद, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much साथीहरू।